राहुल र स्मिताको पुनर्मिलन भएको छ।
दर्शकवृन्द, एक मिनेटमै 5 लाख भन्दा बढीले हेरेका छन् राहुल र स्मिता सम्बन्धी यो भिडियो। अन्तत कपुरबोट टिभीका सन्तोष देउजाले राहुल र स्मिताको मिलन सम्भव गराएका छन्। सामाजिक सञ्जालमा अर्थात् युट्युब लगायत फेसबुक पेजहरूमा धेरैले दिनुभएको, धेरै दर्शकहरूले दिनुभएको प्रतिक्रियाको आधारमा उहाँहरूको सन्तानकै लागि भए पनि भनेर दुईजनाको मिलन गराइएको कुरा बाहिरिएको छ।
र यो जुन बीचमा घटनाक्रम जति पनि आए, यसले राहुल र स्मिताको डिभोर्स पारपाचुके पनि गरायो, हैन? डिभोर्समा साइन पनि गरे। माया न हो, मन न हो, यो सानी छोरी युना, 4 वर्षकी छोरी यो युना को भविष्यको लागि अनि हाम्रा प्यारा दर्शक जसले मलाई दिनमै हजारौं फोन गर्नुभयो, मलाई दिनमै हजारौं मलाई सोसियल मिडिया मार्फतबाट म्यासेजहरू आयो, हजारौं कमेन्टहरू, अझ कमेन्ट त लाखौं भन्छु, कमेन्टहरू जति पनि आयो, सबैमा एउटै इच्छा थियो, एउटै विस थियो उहाँहरूको कि स्मिता र राहुल मिल्नुपर्छ।
दर्शकवृन्द, राहुल र स्मिताले अलग हुने भनेर डिभोर्स पेपरमा साइन समेत गरिसकेका थिए, तर बच्चाको भविष्यको लागि भनेर राहुलकी आमाको कारण राहुलकी आमाले ठूलो भूमिका निर्वाह गरेका कारण, राहुलकी आमाले बुहारीलाई स्वीकार्न तयार भएका कारणले पनि स्मितालाई फेरि स्वीकारिएको र राहुल र स्मिता अब सधैँभरि एकसाथ रहने र विगतलाई भुल्ने बाचाका साथ अघि बढेको खबर बाहिरिएको छ। दर्शकवृन्द, आमा भनेको आमा नै हुन्। आमाको मन यो पृथ्वीभन्दा पनि ठूलो हुन्छ भन्ने कुरा यो भिडियोले प्रमाणित गरेको छ। एकतिर राहुलकी आमा त अर्कोतिर ती सानी नानीको आमा, दुवै आमाले आमाको मन साँच्चै नै ठुलो हुन्छ र संसारमा आमाभन्दा ठुलो चिज केही पनि हुन्न भन्ने कुरा प्रमाणित गरेका छन्। दर्शकवृन्द, भनिन्छ गर्ने भन्दा गराउने ठुलो हो। त्यसै कारण हामी कपुरबोट टिभीका सन्तोष देउजा दाईलाई यो भिडियो मार्फत धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र राहुलकी आमा जसले अरू कसैसँग गइसकेको बुहारीलाई पनि स्वीकार्नुभयो, बुहारीको विगतलाई भुल्न तयार हुनुभयो। साथै राहुललाई पनि धेरै धेरै बधाई, जसले ठुलो मन गरेर, जसले फराकिलो मन गरेर आफ्नी धर्मपत्नी, आफ्नी प्रेमिका स्मितालाई स्वीकार्नुभयो। र स्मितालाई पनि हामी विगतलाई भुलेर, आफ्नो गल्तीलाई महसुस गरेर आफ्नो जीवनसाथी र आफ्नो परिवारलाई सफलतापूर्वक अगाडि डोराएर लैजानु, त्यसको लागि शुभकामना छ भन्न चाहन्छौँ यसै भिडियो मार्फत। र हामी दर्शकहरूलाई पनि के अनुरोध गर्न चाहन्छौँ भने जतिले सपोर्ट गर्नुहुन्छ, जतिले राहुल र स्मितालाई सँगै देख्न चाहनुहुन्छ, उहाँहरूको भलो चिताउनुहुन्छ, उहाँहरू त हुँदै हुनुहुन्छ। र जतिले अलि नेगेटिभ कमेन्ट गर्नुहुन्छ र उहाँहरूलाई सँगै देख्न चाहनुहुन्न, उहाँहरूले फेरि नाना थरीका म्यासेज गरेर स्मिताको मन भाँच्ने काम पटक्कै नगरिदिनुहोला। उहाँहरू मिलेकै बेस।
स्मिता र राहुलको हामीले विवाह दर्ता, किन अब डिभोर्स भइसकेको छ, गएको शुक्रबार, गएको आइतबार उहाँहरूको चाहिँ डिभोर्स भएको थियो। डिभोर्स भइसकेको केसमा पनि मलाई लाग्दछ नेपाली इतिहासमै, नेपाली समाजको इतिहासमा यो एउटा प्रतिनिधिमूलक घटना हुनेछ। नेपाली समाजको इतिहासमा एउटा नयाँ ब्रेक, हामीले यसलाई आइस ब्रेकको रूपमा लिनेछौँ, किनभने सबैभन्दा ठुलो यो समाजभन्दा पनि ठुलो माया हो, मन हो, सम्बन्ध हो भन्ने कुराको एउटा दरिलो मेसेज हामी दिन गइरहेका छौँ।
दर्शकवृन्द, तपाईँहरूलाई हामी यो अर्को एउटा जानकारी पनि गराउँदैछौँ, किनकि राहुल र स्मिताको यो अन्तिम भिडियो हो। अब आइन्दा सामाजिक सञ्जालमा आएर कुनै पनि अन्तर्वार्ता नदिने र कुनै पनि युट्युब मिडियाहरूमा नबोल्ने, आफू सुखमय जिन्दगी बिताउने, एकअर्कालाई साथ सहयोग गर्ने भन्ने उहाँहरूको अन्तिम निर्णय भएको छ। र अबदेखि उहाँहरूले कुनै पनि मिडियामा आफ्नो अन्तर्वार्ता दिनुहुन्न। त्यो हिसाबले यो नै उहाँहरूको अन्तिम भिडियो, अन्तिम अन्तर्वार्ता हो।
उसको जिन्दगी हो नि त। मैले उसलाई खुसी दिएर खुसी हुँदैन।
हजुरलाई त म सलाम नै गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु।
उसको आमाले चाहिन्छ, जहाँसम्म लाग्छ उसको बाबुआमा सँगै भयो भने बच्चा पनि खुसी। हामीलाई त केही नै छैन, यो नातिनीको लागि नै हो। मैले यो नातिनी खुसी देख्न चाहन्छु।
स्मिता त पुरै मक्खै छ त, यति राम्रो छ।
दर्शकवृन्द, यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।